सबै प्रभुका जनहरूलाई जय मसीह। अनि आज चाहिँ हामी हर्क अङ्कलको घरमा आएका छौँ र आज यहाँ चाहिँ घर अर्पणको सेवा राखिएको हुनाले आज हामी आएका छौँ र म आज तपाईँहरूलाई यहाँ सबै देखाउनेछु है। हुन्छ, ल सुरु गरौँ है। हामी चाहिँ है अहिले माथि जुन आज यहाँ चाहिँ जुन आज सेवा हुनेवाला, यहाँ चाहिँ सेवा हुन्छ है। अनि म तपाईँलाई माथि आज किचनमा लगेर जान्छु है।
डर लाग्ने कुरा गर्छ यार। मलाई बाइकले मेरो आँखा
हजुर, जय मसीह दादा। जय मसीह अङ्कल। हजुर, यो चाहिँ हाम्रो पर्क बोइल हुँदैछ है।
थिएन आशा यो दुनियाँमा बचाउने कोही म पापीलाई। थिएन आशा यो दुनियाँमा बचाउने कोही म पापीलाई। येशू ख्रीष्ट आयो बचाउनलाई त्यागेर स्वर्गलाई। येशू ख्रीष्ट आयो बचाउनलाई त्यागेर स्वर्गलाई। गुण गाउँछु प्रभु तिम्रो यो ओठले मेरो। निसासिएको जीवन मेरो यस संसारमा बेचैन अशान्ति। निसासिएको जीवन मेरो यस संसारमा बेचैन शान्ति। दियौ तिमीले साँचो शान्ति अनन्तका निम्ति। दियौ तिमीले साँचो शान्ति अनन्तका निम्ति। गुण गाउँछु प्रभु तिम्रो यो ओठले मेरो। गुण गाउँछु प्रभु तिम्रो यो ओठले मेरो। स्तुति महिमा धन्यवाद प्रशंसा मेरो यो हृदयबाट। स्तुति महिमा धन्यवाद प्रशंसा मेरो यो हृदयबाट। गुण गाउँछु।
पुर्याएको भए यत्रो सम्पत्ति कहाँबाट आउँथ्यो, यत्रो पैसा मैले कहाँबाट कमाउँथ्यो भनेर मान्छेले भन्छ नि, त्यो चाहिँ एकदमै व्यर्थ हो, त्यो चाहिँ झुट हो, त्यो मिथ्या कुरा हो। किनकि वचनमा लेखेको छ है, तिमीलाई धन सम्पत्ति कमाउने सामर्थ्य दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यसकारण चाहिँ यूहन्ना 3:27 के भन्छ, माथिबाट नदिएसम्म मानिसले केही पनि पाउन सक्दैन। जबसम्म परमेश्वरले माथिबाट दिनुहुन्न नि, मान्छेले जतिसुकै मेहनत गरोस्, जतिसुकै उसले दिमाग लगाओस्, जतिसुकै उसले एकदमै चतुरै गरोस्, केही पनि हुनेवाला छैन। किन? आज मानिसलाई धन सम्पत्ति कमाउने सामर्थ्य दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आज यो विषयमा पनि परमेश्वरले पहिले नै इजरायलीहरूलाई सचेत गराइरहनु भएको थियो भने प्रिय, आज यो कुरा हाम्रो लागि पनि हो। जब हाम्रो समृद्धि हुन्छ, जब हाम्रो उन्नति हुन्छ भने प्रिय हो, त्यति बेला हामी घमण्डले फुल्नुहुन्न। जति परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ त्यति नै हामी नम्र बन्नुपर्छ है। हामी एकदमै नम्र बनेर अझ मरिमेटेर एकदमै बलिदानीपूर्ण प्रभुको सेवा गर्नुपर्छ। कति मानिसहरू है, जब परमेश्वरले आशिष दिनुहुन्छ, उसँग प्रशस्त हुन्छ, अनि सेवा सङ्गतिमा आउन छोड्छ, उसले घमण्ड गर्छ, मैले गर्दा त भएको, मेरो पौरखले कमाएको भनिकन परमेश्वरलाई दिनेको श्रेय, परमेश्वरलाई दिनेको महिमा आफूले लिन्छ। अनि त्यो मान्छे के हुन्छ, परमेश्वरको वचनको विपरीत ऊ भाग्दै जान्छ, टाढा टाढा जान्छ, अन्तमा विनाशमा पुग्छ। त्यसकारण यो कुरा आज हाम्रो लागि पनि हो प्रिय हो। त्यसकारण चाहिँ यशूरूनको विषयमा भन्छ, यशूरून जब त मोटो भइस्, त चर्बीदार बनिस्, तैँले के गरिस्, लात हानिस्, तँलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरलाई तैँले बिर्सिस् भन्छ। व्यवस्था 32 अध्यायको 15 पद आउनुहोस्।
तर यशूरून मोटो भयो।
तर यशूरून मोटो भयो, लात हान्यो।
र लात हान्यो। तिमी मोटो र हृष्टपुष्ट,
तिमी मोटो र हृष्टपुष्ट,
चर्बीदार भयो।
चर्बीदार भयो।
तब आफूलाई बनाउनु हुने परमेश्वरलाई त्यागेर,
आफूलाई बनाउनु हुने परमेश्वरलाई त्यागेर
उसले आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यो।
उसले आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यो। यशूरून यो कुनै एउटा व्यक्ति विषयलाई सङ्केत गरेको होइन, यशूरूनले सबै इजरायलीलाई सङ्केत गर्छ। अहिलेको सन्दर्भमा तपाईँ हामी विश्वासीलाई सङ्केत गर्छ यशूरूनले। यो यशूरूनले के गर्यो रे? मोटो भयो है, अनि लात हान्यो, अनि के भन्छ, हृष्टपुष्ट र चर्बीदार भयो, उसको उन्नति भयो है। उन्नति भएपछि त के गर्यो उसले? आफ्नो सृष्टिकर्ता परमेश्वरलाई उसले तुच्छ ठान्यो भन्छ। प्रिय हो, हामी कहिले पनि यस्तो हुनु हुँदैन, यस्तो अवगुणी हामी हुनु हुँदैन, बैगुनी हुनु हुँदैन हामी है। जति परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ नि, त्यति नै परमेश्वरलाई समय दिएर, त्यति नै हामीले परमेश्वरलाई महिमा दिनुपर्छ, त्यति नै हामी नम्र बनेर उहाँको सेवा गर्नुपर्छ। तब मात्र उहाँले हामीलाई है आशिषमाथि आशिष दिनुहुन्छ, अनुग्रहमाथि अनुग्रह दिँदै जानुहुन्छ। यो कुरा हो। त्यसकारण आज यो घर जो परमेश्वरले हाम्रो ब्रदर हर्क परिवारलाई दिनुभएको छ, यद्यपि यो घर यो मान्छेलाई माध्यम बनाइकन परमेश्वरले बनाउनु भयो, तर पर्दा पछाडिबाट अदृश्य रूपमा यो घर बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। किनभने वचनले भन्छ, यदि परमेश्वरले नै घर बनाउनु भएन भने मानिसहरूले व्यर्थमा परिश्रम गर्छ। भजन सङ्ग्रह 127 अध्यायको 1 पद आउनुहोस् त।
परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त,
परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त
यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्।
यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्।
परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने,
परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थमा जागो गर्दछ।
पाले व्यर्थमा जागो गर्दछ।
परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्। यद्यपि कुनै एउटा माध्यम त चाहियो, परमेश्वरले व्यक्तिलाई कुनै मानिसलाई माध्यम बनाइकन यो घरको स्वरूप यहाँसम्म आइपुग्यो, यो घर निर्माण भयो, तर पनि अदृश्य रूपमा है। अब अन्य जातिको सम्बन्धमा त्यो कुरा त्यो अलग पाटो हो, तर हामी विश्वासीहरूको सम्बन्धमा है यो घर बन्नुभन्दा अगाडि यो जमिनमा आएर प्रार्थना भएको छ है, घरको जग बसाल्नुभन्दा अगाडि यो ठाउँमा आएर प्रार्थना भएको छ, यो घरको विषयमा सूचना भएको छ, मण्डलीमा सूचना भएको छ, परमेश्वरको लोगोले प्रार्थना गरिदिनु भएको छ। त्यस कारण चाहिँ प्रार्थनाको उत्तरमा परमेश्वरले एउटा पर्दा पछाडिबाट अदृश्य रूपमा उहाँले के गर्नुभएको छ, उहाँले सहायता गर्नुभएको छ, उहाँले अदृश्य रूपमा हात दिनुभएको छ। यस कारण यो घर आज यो स्वरूपमा आयो, यो घर निर्माण भयो। किनभने परमेश्वरले नै घर बनाउनु भएन भने परिश्रम गर्नेले व्यर्थमा परिश्रम गर्छन्। यसकारण यो घर बनाउने अदृश्य रूपमा सहायता गर्नुहुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वरले दिनुभएको घर परमेश्वरमा नै के गर्नुपर्छ? यो चाहिँ समर्पण गर्नुपर्छ, यो चाहिँ अर्पण गर्नुपर्छ। यसकारण हामीले सबभन्दा पहिलो कुन घरको विषयमा हेऱ्यौँ? कुन घरको विषयमा? दासत्वको घर, हाउस अफ स्लेभरी, दासत्वको घरको विषयमा हामीले हेऱ्यौँ। दोस्रो घर चाहिँ नयाँ घर, जो हामीले पढिसक्यौँ व्यवस्था 20 अध्यायको 5 पदमा पढिसक्यौँ। एकजनाले पढिदिनुहोस् त फेरि, एकजनाले मात्रै, हामी समय बचाउँ। व्यवस्था 20 को 5 फेरि पढिदिनुहोस्।
अनि अधिकारीहरूले मानिसहरूलाई यसो भनुन्, यहाँ को मानिस छ जसले नयाँ घर बनाएको छ तर अर्पण गरेको छैन, त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाईँमा मर्ला र अर्को मानिसले त्यसलाई अर्पण गर्ला।
यसो भनुन्, को मानिस छ नयाँ घर बनाएको छ, अर्पण गरेको छैन, ओ जाओस्, घर फर्कोस्, लडाइँमा मर्ला, अर्को मानिसले त्यसलाई अर्पण गर्ला। सुन्नुहोस् है, अब दोस्रो घर, नयाँ घर, न्यू हाउस। सुन्नुहोस् है, दोस्रो घर चाहिँ के? नयाँ घर, न्यू हाउस, जो हामीले पढ्यौँ व्यवस्था 20:5 मा। पहिलो घर चाहिँ दासत्वको घर, दोस्रो चाहिँ नयाँ घर। अब नयाँ घर चाहिँ परमप्रभुमा अर्पण गर्नु भनिकन परमेश्वरको वचनले सल्लाह दिन्छ। अब अर्पण दुई प्रकारको हुन्छ, सुन्नुहोस् है, अर्पण दुई प्रकारको हुन्छ। कति विश्वासीहरूले अर्पणको सम्बन्धमा एकदमै अलमल परेको हामी देख्छौँ। त्यसका बारम्बार यो कुरा पस्क्याउनुपर्छ। यो अर्पण चाहिँ दुई प्रकारको हुन्छ। एउटा अर्पण चाहिँ सधैँको लागि परमेश्वरलाई दिनु, किनकि कति विश्वासीहरूले परमेश्वरको लागि जग्गा जमिन दिनुहुन्छ नि है। कनान मण्डलीको इतिहास हेर्दा हाम्रो है आदम बडाले अहिले पुरानो सेवा गर्छन्, उहाँले दिनुभएको है, परमेश्वरलाई दिनुभएको उहाँले है, सेवा घर बनाउनको लागि, सेवाको लागि उहाँले दिनुभएको, उहाँले इतिहासमा लेख्नु भएको छ। एउटा अर्पण चाहिँ के हुन्छ? सेवा सङ्गतिको लागि परमेश्वरलाई दिनु, जग्गा जमिन दिनु। कतिले रुपियाँ पैसा दिन्छ, कतिले अब सरसामानहरू दिन्छ, त्यो चाहिँ परमेश्वरलाई दिएको। कति चाहिँ सेवाको लागि जग्गा जमिनहरू किनिदिन्छ है, त्यो चाहिँ के हो? परमेश्वरलाई दिएको। त्यो पहिलो प्रकारको अर्पण हो। दोस्रो अर्पण चाहिँ सुरक्षाको लागि। आज यो घर अर्पण गरिँदैछ, यो के को लागि हो? सुरक्षाको लागि गरिने अर्पण हो। कतिले यो विषयमा नबुझ्दाखेरि ए अर्पण गरिसकेपछि त के होला कसो होला, फेरि बेच्नु पर्यो भने के गर्ने हो, अर्पण गरेको घर बेच्नु हुन्छ कि हुँदैन भनेको दुविधा हुन्छ। मिल्छ प्रिय, अर्पण गरेको घर बेच्न मिल्छ है। यो चाहिँ सुरक्षाको लागि गरिने अर्पण हो। यो घर आज अर्पण गरिन्छ सुरक्षाको लागि हो। यदि परमेश्वरले हाम्रो ब्रदर हर्क परिवारलाई योभन्दा अझ असल घर दिनुभयो भने, योभन्दा असल जग्गा दिनुभयो भने उहाँले यो घर बेचेर अर्को जग्गा जमिन घर लिन मिल्छ है। यो दोस्रो प्रकारको समर्पण चाहिँ के हो? यो चाहिँ सुरक्षाको लागि हो। यो घर परमप्रभुमा अर्पण गरेपछि परमप्रभुले घरको सुरक्षा गर्नुहुन्छ, यहाँ रहनेहरूको सुरक्षा गर्नुहुन्छ। यो अर्पण भनेको सुरक्षाको लागि गरिने अर्पण हो। त्यस कारण चाहिँ दुई प्रकारको अर्पण हुन्छ। एउटा चाहिँ परमप्रभुलाई दिनु है, परमप्रभुको सेवाको लागि जग्गा जमिन दिनु, रुपियाँ पैसा दिनु, जग्गा जमिन किनिदिनु, त्यो पहिलो प्रकारको अर्पण हो। त्यो चाहिँ परमेश्वरलाई दिएको कुरा। यो चाहिँ के हो? यो घर अर्पण चाहिँ के हो? यो चाहिँ सुरक्षाको लागि गरिने अर्पण हो। आज यो सुरक्षाको लागि, यहाँ रहनेहरूको लागि, सुरक्षाको लागि यो घर अर्पण गरिँदैछ। अहिले है प्रार्थना गरिन्छ अनि यो घरमा परमेश्वरले आफ्नो उपस्थिति राख्नुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ। यो कुरा हो। अब यो दोस्रो घर चाहिँ के हो? नयाँ घर, न्यू हाउस। अब तेस्रो घर चाहिँ के भने, तेस्रो घर चाहिँ हामी नै हौँ भन्छ बाइबलले। तेस्रो घर, हाउस we are, हामी परमेश्वरको घर हौँ। जतिले नोट गर्न चाहनुहुन्छ तपाईँले यो प्रकारले गर्नु, हाउस we are, हामी परमेश्वरको घर हौँ। हिब्रूको किताब 3 अध्यायमा आउनुहोस्, हिब्रूको पत्र 3 अध्यायमा आउनुहोस्, हिब्रूको पत्र 3 अध्यायमा आउनुहोस्। तेस्रो घर 3 अध्यायको 6 पदलाई पढिदिनुहोस्।
तर ख्रीष्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो।
तर ख्रीष्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो।
उहाँको घर हामी हौँ।
उहाँको घर हामी हौँ।
यदि हामीले यस भरोसा
यदि हामीले यस भरोसा
र आशाको आनन्दलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने।
आशाको आनन्दलाई बलियो गरी पक्रिराख्यौँ भने, यहाँ एउटा शब्द तपाईँले देख्नुभयो, उहाँको घर हामी हौँ, हाउस we are, हामी चाहिँ उहाँको घर हौँ। हामी जो यहाँनिर उपस्थित भएका छौँ नि है, हामी इन्डिभिजुअल रूपमा, हामी मण्डली रूपमा उपस्थित भएका छौँ, हामी के हौँ? हामी चाहिँ उहाँको घर हौँ, अर्थात् हामी चाहिँ उहाँको घराना हौँ। हम हे प्रभु
का स्वर्ग घराना जिसमें प्रभु खुद रहता है, हम है प्रभु का स्वर्ग घराना जिसमें प्रभु खुद रहता है।
हामी हौँ है। तेस्रो घर चाहिँ हाउस we are, हामी नै परमेश्वरका के रहेछौँ? हामी नै परमेश्वरको घर हौँ। पहिलो कोरिन्थी 3 अध्यायको 16-17 पद आउनुहोस्। हामी हो कि होइनौँ परमेश्वरको घर? हामी उहाँको घराना हो कि होइनौँ? यो कुरा यो पद पढ्दा स्पष्ट हुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 16-17 पद।
तिमीहरू परमेश्वरका मन्दिर हौ
तिमीहरू परमेश्वरका मन्दिर हौ
र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
के यो कुरा तिमीहरूलाई थाहा छैन?
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने
त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ।
त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ।
किनभने परमेश्वरको मन्दिर
किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ,
पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ।
जुन मन्दिर चाहिँ तिमीहरू हौ। आज यो दुईटा पद पढ्दा स्पष्ट भयो, हामी नै के रहेछौँ? परमेश्वरको घर हौँ।
House we are, हामी नै परमेश्वरका घराना हौँ र हामीभित्र चाहिँ परमेश्वर वास गर्नुहुन्छ, परमेश्वरको आत्मा वास गर्नुहुन्छ हाम्रो हृदयमा है। हाम्रो हृदयमा को बस्नुहुन्छ? परमेश्वरको आत्मा वास गर्नुहुन्छ भने प्रिय हो, के हामीले हाम्रो हृदयलाई पवित्र राख्नु पर्दैन? के हामीले हृदयमा भएका अशुद्ध कुराहरू, हृदयमा भएका अपवित्रतालाई हटाएर के त्यो परमेश्वरले दिनुभएको त्यो पवित्रतालाई के हामीले हृदयमा कायम राख्नु पर्दैन? अवश्य पर्छ। किनभने हामी नै के रहेछौँ? परमेश्वरको मन्दिर। हाम्रो हृदय त परमेश्वरको मन्दिर, जहाँ परमेश्वर के गर्नुहुन्छ? परमेश्वरको आत्मा चाहिँ के गर्नुहुन्छ? वास गर्नुहुन्छ। त्यस कारण चाहिँ एफिसी 4:30 भन्छ, परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनको निम्ति छाप मारेका छौ भन्छ। यदि प्रिय हो, हामी परमेश्वरको जनहरू भएर पनि, हामी पवित्र प्रजा भएर पनि यदि कसैले पाप गर्यो भने प्रिय हो, पवित्र आत्मा शोकित हुन्छ। एउटा कुरा ध्यान दिनुहोस् है, कुनै विश्वासीले पाप गर्यो भने पवित्र आत्मा एकदमै शोकित हुनुहुन्छ है। त्यो विश्वासीले गल्ती गर्छ, पवित्र आत्मा भित्रभित्र एकदमै शोकित भएर बस्छ के। एकैचोटि पाप गर्ने बित्तिकै फुत्त निस्केर जाँदैन फेरि है। उसले गल्ती गर्छ, शोकित हुन्छ, गल्ती गर्छ, शोकित हुन्छ, चान्स दिनुहुन्छ है, प्रभुले चान्स दिनुहुन्छ, उसले पश्चाताप गर्छ कि फेरि उसले ऊ चाहिँ फेरि रिस्ट्याब्लिस हुन्छ कि पुनः स्थापित हुन्छ कि भनिकन प्रभुले चान्स दिनुहुन्छ। एकचोटि पाप गर्ने बित्तिकै फुत्त पवित्र आत्मा निस्केर जाँदैन है। अनि के गर्छ? उसले पाप गरेपछि पवित्र आत्मा शोकित हुन्छ, फेरि पाप गर्छ शोकित हुन्छ। त्यसो गर्दा गर्दा अति भएपछि पवित्र आत्मा निस्केर जान्छ। जब पवित्र आत्मा निस्केर जान्छ त्यो व्यक्तिको अवस्था चाहिँ के हुन्छ अरे? डरलाग्दो हुन्छ। 7 गुणा बढी के गर्छ अरे? अरू दुष्ट आत्माहरू आएर बस्छ। पहिलेको भन्दा उसको अवस्था के हुन्छ? एकदमै भयावह हुन्छ। त्यस कारण चाहिँ हाम्रो हृदय परमेश्वरको मन्दिर हो भनिकन हामीले पढ्यौँ। हामी चाहिँ परमेश्वरको घराना हौँ, हाम्रो हृदय नै परमेश्वरको घर हो भन्ने प्रिय हो। हामीले चाहिँ हृदयलाई के राख्नुपर्छ? एकदमै पवित्र राख्नुपर्छ। परमेश्वर दुई जग्गामा वास गर्नुहुन्छ। यशायाह 57:15 पद अनुसार है, त्यहाँ नपढ्नुहोस् अहिले। परमेश्वर दुई जग्गामा वास गर्नुहुन्छ। पहिलो जग्गा हो उच्च र पवित्र स्थानमा परमेश्वर वास गर्नुहुन्छ, त्यो चाहिँ स्वर्ग हो है। उच्च र पवित्र स्थान त्यो चाहिँ स्वर्गमा परमेश्वर वास गर्नुहुन्छ भने दोस्रो परमेश्वर वास गर्ने ठाउँ कहाँ हो? जसको हृदय नम्र छ, जसको हृदय चुरा छ, जसको हृदय पवित्र छ, त्यो हृदयमा चाहिँ परमेश्वर वास गर्नुहुन्छ। त्यसो हो भने प्रिय हो, हाम्रो हृदय के हो? परमेश्वरको वासस्थान हो। हाम्रो हृदय चाहिँ परमेश्वरको मन्दिर हो। हाम्रो हृदय चाहिँ परमेश्वरको घर हो। हामी चाहिँ परमेश्वरको घराना हो। हाउस we are है, हामी चाहिँ परमेश्वरको घराना हौ, जहाँ चाहिँ परमेश्वरको आत्मा वास गर्नुहुन्छ भने यो घरलाई कति पवित्र राख्नुपर्ने छ, हाम्रो हृदयलाई कति हामीले शुद्ध राख्नुपर्ने छ प्रिय हो। यो कुरा चाहिँ के हो, हामीले बुझ्नुपर्छ यो कुरा है। अब अर्को घरको विषयमा है, हामीले कतिवटा घर हेऱ्यौँ अहिलेसम्म? तिनवटा घर हेऱ्यौँ। म धेरै बताउने वाला छैन है, फेरि लामो गर्नु लाग्यो भनेर नआत्तिनुहोस्, म एकदमै समयमा सकिहाल्छु। अब चौथो घरको विषयमा हेरौँ, दोस्रो कोरिन्थी 5 अध्यायमा आउनुहोस् ल। चौथो घरको विषयमा हेरौँ, दोस्रो कोरिन्थी 5 अध्यायको 1 पद।
किनकि हामी जान्दछौँ, यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने
किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने
स्वर्गमा हामीले सदा रहिरहने
स्वर्गमा हामीले सदा रहिरहने
परमेश्वरबाटको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन।
परमेश्वरबाटको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन। अब चौथो घर, किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने, डेरा रूपी घर, रेन्टल हाउस। चौथो घर के हो? डेरा रूपी घर, रेन्टल हाउस। यो रेन्टल हाउस भनेको तपाईँहरूले अहिले भाडा तिरेर बसेको घर भनेको होइन है। हामी अधिकांश, किनकि विश्वासीहरू 95 भन्दा बढी विश्वासीको आफ्नो घर छैन, सुन्नुहोस् है, 95 भन्दा बढी पर्सेन्ट विश्वासीहरूको आफ्नो घर हुँदैन, सबै डेरामा बसिरहनु भएको छ है। अनि त्यो हामी त्यो त्यसरी पैसा तिरेर बसेको डेराको कुरा गरेको होइन। यो रेन्टल हाउस, डेरा रूपी घर भनेको चाहिँ हाम्रो शरीर हो। यो डेरा रूपी घर भनेको के हो? हाम्रो शरीर हो। एक दिन यो डेरा रूपी घर ढल्नेवाला छ, सुन्नुहोस् है। एक दिन यो डेरा रूपी घर चाहिँ के हुन्छ? ढल्छ। अनि प्रभुको दास पत्रुसले पनि भन्छ, प्रभु येशू ख्रीष्टले मलाई देखाउनु भए अनुसार मेरो डेरा उठाइने समय आएको छ। जबसम्म म यो डेरामा रहौँला तबसम्म म विश्वासीहरूलाई म उत्तेजित पार्छु भनिकन दोस्रो पत्रुसको किताब 1 अध्यायमा लेखेको छ। आउनुहोस् त, दोस्रो पत्रुस, यो डेरा रूपी घरको कुरा, दोस्रो पत्रुस 1 अध्यायको 13-14।
हो, जबसम्म म यस डेरामा रहौँला, तबसम्म तिमीहरूलाई सम्झना गराई गराइकन तिमीहरू उत्तेजित
हो, जबसम्म म यस डेरामा रहौँला तबसम्म तिमीहरूलाई सम्झना गराइकन तिमीहरूलाई उत्तेजित हुँ, म उचित सम्झन्छु।
उचित सम्झन्छु।
14,
किनकि हाम्रा प्रभु येशू ख्रीष्टले
किनकि हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाउनु भए अनुसार
मलाई देखाउनु भए अनुसार मेरो डेरा उठाइने समय चाँडै आइरहेछ भनी म जान्दछु।
मेरो डेरा उठाइने समय चाँडै आइरहने जान्दछु। जब म यस डेरा आउला तबसम्म तिमीहरूलाई सम्झना गराई गराइकन तिमीहरूलाई उचित गराउनु म उचित ठान्दछु। प्रिय हो, यो डेरा रूपी घर भनेको तपाईँ हाम्रो शरीर हो। यो शरीर यो डेरा रूपी घर हो। जबसम्म हामी यो डेरा रूपी घरमा रहन्छौँ नि प्रिय हो, प्रभुको दास पत्रुसले भने झैँ म तिमीहरूलाई के गराउँछु रे? उत्तेजित गराउँछु। उत्तेजित गराउँछु भनेको म तिमीहरूलाई हौसला दिन्छु, प्रेरणा दिन्छु, प्रभुको सेवामा लागिरहँ भनिकन सल्लाह दिन्छु। म तिमीहरूलाई है, म तिमीहरूलाई चाहिँ एकदमै के गर्छु, म प्रेरणा दिन्छु भन्ने कुरा हो। त्यसकारण चाहिँ यो डेरा रूपी घरमा हामी छौँ यति बेला। यो डेरा रूपी घर बोकेर हामी हिँडिरहेका छौँ प्रिय हो। यो डेरा रूपी घर बोकेर हामीले प्रभुको सेवा गरिरहेका छौँ। जबसम्म प्रभुले हामीलाई यो पृथ्वी तलमा राख्नुहुन्छ, जबसम्म यो डेरा रूपी घर ढल्दैन, हामी जीवित रहन्छौँ, हामी हिँडिरहन्छौँ, हामी बोलिरहन्छौँ भने प्रिय हो, जीवनको अन्तिम घडीसम्म, जीवनको अन्तिम दमसम्म पनि हामीले परमेश्वरको सेवा गर्नुपर्छ। जीवनको अन्तिम घडीसम्म पनि हामीले सुसमाचार प्रचार गर्नुपर्छ। विश्वासीहरूलाई हामीले उत्साह दिनुपर्छ, ढाडस दिनुपर्छ, प्रेरणा दिनुपर्छ, प्रभुको काम गरिरहनुपर्छ। अनवरत रूपमा प्रभुको कामलाई हामीले हाम्रो जीवनमा निरन्तरता दिनुपर्छ। त्यसकारण चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले मलाई देखाउनु भए अनुसार मेरो डेरा उठाउने समय आएको छ भनेर यहाँनिर प्रभुको दास पत्रुसले भन्छ। उसले सङ्केत पाएको छ पत्रुसले, अब यो डेरा अब उठ्दैछ, अब प्रभुमा जाने समय आइपुग्यो भनिकन पत्रुसले सङ्केत पाएको हुनाले प्रभुले देखाउनु भए अनुसार मेरो डेरा उठाउने समय आएको छ भनिकन भन्छ। त्यसकारण प्रिय हो, यो डेरा रूपी घर एक दिन ढल्छ। यो घर ढलिसकेपछि हामी केही पनि गर्न सक्दैनौँ। घर ढलेपछि सकियो, त्यति बेला प्रभुको सेवा गर्छु भनेर हामीले पाउँदैनौँ, विश्वासीहरूलाई उत्साह प्रेरणा दिन्छौँ भनेर हामी पाउँदैनौँ प्रिय हो। त्यस कारण यो डेरा रूपी घरमा हामी चल्दाखेरि, हामी हिँड्दाखेरि, हाम्रो शरीरमा प्राण हुँदाखेरि नै प्रिय हो, हामीले के गर्नुपर्छ? प्रभुको सेवा गर्नुपर्छ। यो डेरा रूपी घरमा हामी छौँ, एक दिन यो ढल्छ। ढल्नुभन्दा अगाडि नै हामीले प्रभुको सेवालाई हामीले पुरा पर्छ, पुरा पुर गरेर हामी त्यो अनन्तको घरमा हामी जानुपर्छ। अब आउनुहोस् पाँचौँ घरको विषयमा फेरि दोस्रो कोरिन्थी 5 अध्यायको 1 पदमा आउनुहोस् फेरि।
किनकि हामी जान्दछौँ, यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने
यो डेरा रूपी हाम्रो पृथ्वी घर ढल्यो भने स्वर्गमा हामीले
स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ,
सदा रहिरहने परमेश्वरबाट भवन पाउँछौँ,
जो हातले बनाएको घर होइन।
जो हातले बनाएको घर होइन। अब सुन्नुहोस् है प्रिय हो, अब यसैमा अर्को घर पनि जोडिएको छ है, यसलाई चाहिँ इटर्नल हाउस, अनन्त घर भन्छ। यो डेरा रूपी घरको विषयमा हामीले हेऱ्यौँ, यो शरीर हो, यो डेरा रूपी घर एक दिन ढल्छ। यदि यो घर ढल्यो भने पनि हामीले के पाउँछौँ रे? स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ। अर्थात् यो चाहिँ इटर्नल हाउस हो, यो चाहिँ अनन्त घर हो। यो डेरा रूपी घर एक दिन ढल्छ प्रिय हो, तर यो डेरा रूपी घर ढल्यो भने पनि हामीले के पाउँछौँ रे? स्वर्गमा सदा सर्वदा रहिरहने घर पाउँछौँ। यो डेरा रूपी घरमा रहन्जेल हामीलाई शरीरमा रोग बिमार हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ, अभाव हुन्छ प्रिय हो। यो कुरा चाहिँ यहाँ लेखिएको छ, आउनुहोस् त, जसले गर्दा हामी सुस्केर हाल्छौँ। 2 पदमा पढिदिनुहोस्।
किनकि स्वर्गबाटको हाम्रो घर
किनकि स्वर्गबाटको हाम्रो घर
ओढाइन पाऊँ भन्ने अति लालसा गर्दै
ओढाइन पाऊँ भन्ने अति लालसा गर्दै
यस डेरामा हामी सुस्केरा हाल्छौँ।
यस डेरामा हामी सुस्केर हाल्छौँ। सुस्केर नहाल्ने कोही पनि छैन, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे प्रशस्ततामा होस्, चाहे न्यूनतामा होस्, हरेक अवस्थामा प्रत्येक विश्वासीले सुस्केर हालिरहेको हुन्छ। सुन्नुहोस् है, यो डेरा रूपी घरमा हामी छौँ नि त अहिले है। यो डेरा रूपी घरमा भएको कारणले गर्दा हाम्रो शरीरमा के हुन्छ? रोग हुन्छ, बिमार हुन्छ, घटी कमी हुन्छ, अभाव हुन्छ। हामीलाई पैसाले कहिले पनि पुग्दैन है। हामीसँग थोरै रुपियाँ पैसा हुन्छ, आवश्यकता थुप्रै हुन्छ है। यता तिर्दा नि पुग्दैन, उता तिर्दा नि पुग्दैन, यताको व्यवहार मिलाए उता व्यवहार मिलाउन बाँकी नै हुन्छ, कहिले पनि हामीलाई पुग्दैन। यो संसारमा हुन्जेलसम्म हामीलाई पैसाले कहिले पुग्दैन। अनि हाम्रो शरीरमा रोग बिमार हुन्छ, घटी कमी हुन्छ, अभाव हुन्छ, धेरै प्रकारको यसरी परिस्थितिमा भएर हामी जानुपर्छ यो डेरा रूपी घरमा हुन्जेल। त्यसकारण हामी के गर्छौँ? सुस्केर हाल्छौँ। कतिचोटि हामी निराश हुन्छौँ, हताश हुन्छौँ, तर पनि हामीलाई के आशा छ? त्यो अनन्त घर, इटर्नल हाउस। यो डेरा रूपी घर त एक दिन ढलेर गइहाल्छ, तर पनि हाम्रो लागि त्यो अनन्त घर तयार छ, इटर्नल हाउस, त्यहाँ जानेवाला छौँ। त्यस कारण चाहिँ यो संसारमा थोरै समय, क्षणिक समयको क्षणभङ्गुर जीवन लिएर हामी आएका छौँ। घटी कमी अभाव हुन्छ, रोग बिमार हुन्छ, तर पनि यो चाहिँ थोरै समयको लागि मात्रै हो। यो डेरा रूपी घर ढलेपछि हामी अनन्त घरमा प्रवेश गर्नेवाला छौँ। जुन घरमा गएपछि त्यहाँ रुपियाँ पैसाको अभाव पनि हुँदैन, त्यहाँनिर रोग बिमार पनि लाग्दैन, कुनै प्रकारको खाँचो अभाव हुँदैन, कुनै प्रकारको समस्या हुँदैन। त्यो अनन्त घरमा म जाँदैछु नि त भन्ने कुराले हामीले ढाडस पाउँछौँ प्रिय। यस कारण चाहिँ त्यो अनन्त घर, त्यसको विशेषता कस्तो हो? प्रकाश 21:4 पढिदिनुहोस् त। त्यो अनन्त घरको विशेषता।
परमेश्वरले उनीहरूको आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ
उनीहरूको आँखाहरूबाट सबै आँसु पुछिदिनु हुनेछ,
अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिले पीडा हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। यो हो प्रिय हो त्यो अनन्त घरको विशेषता। यो पृथ्वी तलमा यो डेरा रूपी घरमा उन्जेल घटी कमी समस्या अभाव रोग बिमार धेरै प्रकारका यी समस्याहरूले हामी एकदमै व्यग्र हुन्छौँ, हामी सुस्केर हाल्छौँ, हामी निराश हताश हुन्छौँ। तर प्रिय हो त्यो अनन्त घरको विशेषता के रहेछ? त्यहाँबाट परमेश्वरले सबैको आँखाहरूबाट आँसु पुछिदिनु हुनेछ। कहिले मृत्यु हुँदैन, न शोक हुन्छ, न रुवाई हुन्छ, न पीडा, सबै कुराहरू बितिसकेको हुन्छ। त्यस्तो एउटा महिमित देशमा, त्यो बादल पारीको महिमामा हामी प्रवेश गर्नेवाला छौँ प्रिय हो। त्यस कारण यो डेरा रूपी घरमा हुँदाखेरि हामीलाई समस्या रोग बिमार आउँदा हामी हताश नहौँ, हामी निराश नहौँ। त्यो बादल पारीको देशलाई हेरौँ, त्यो अनन्तको घरलाई हेरौँ, अनि त्यसबाट हामी आशा बटुलौँ, हामी हिम्मत प्राप्त गरौँ, अनि सबै प्रकारको परिस्थितिको सामना गर्दै प्रभुको सेवा गर्दै हामी अगाडि बढौँ प्रिय हो। त्यसकारण पाँच प्रकारको घरको विषयमा आज हामीले हेऱ्यौँ। यहाँ अरू थुप्रै कुराहरू हामी देख्न सक्छौँ, तर यो पाँच प्रकारको घरको विषयमा हामीले हेऱ्यौँ। सबभन्दा पहिला कुन रहेछ घर? दासत्वको घर, हाउस अफ स्लेभरी। दोस्रो घर के हो? नयाँ घर, न्यू हाउस। तेस्रो घर के हो? तेस्रो घर हामी नै हौँ, परमेश्वरको घराना हामी नै हौँ, हाउस we are. अनि चौथो घर के हो? डेरा रूपी घर, रेन्टल हाउस। अनि पाँचौँ घर चाहिँ के हो? अनन्तको घर, इटर्नल हाउस। घर अर्पण गर्न सक्छौँ। वास्तवमा यो भौतिक घर अर्पण गर्नुभन्दा पनि परमेश्वरको वचन अनुसार चाहिँ आफूलाई अर्पण गर्नु है। यहाँनिर यो घरमा बस्ने भन्दा हर्क परिवारले आफूलाई अर्पण गर्ने। अनि हामी जति सेवामा आएका छौँ, अटोमेटिकली हामी पनि यो सेवाको माध्यमबाट हामीले आफूलाई पनि अर्पण गरेका हुन्छौँ। जब प्रार्थना हुन्छ, प्रार्थनामा हामी सहभागी जान्छौँ, आमिन भन्छौँ, वास्तवमा हामीले पनि आफूलाई अर्पण गरेका हुन्छौँ। यस कारण यो घर अर्पण राखिनु, यो सेवामा आउनु, यो सेवामा सहभागी हुनु कति लाभदायक छ प्रिय हो। यहाँ प्रत्येक जतिजना हामी विश्वासीहरू हामीले आफूलाई अर्पण गरिरहेका हुन्छौँ त्यति बेला, अनि परमेश्वरले हाम्रो जीवनमा एउटा नयाँ काम गर्नुहुन्छ। यसका रोमी 12 अध्यायको 1 र 2 पद आउनुहोस्, म एकदम चाँडै सकिहाल्छु है, म अब थोरै कुरा गरेर म सकिहाल्छु।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र,
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरहरूलाई तिमीहरूले पवित्र,
परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो।
यही तिमीहरूको उचित सेवा हो।
2 पद,
अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ।
एक नासे नहो, असल, ग्रहणयोग्य, सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। वास्तवमा के रहेछ? घर अर्पण गर्नुको अर्थ चाहिँ हाम्रो वृद्ध हर्क परिवारले आफूलाई अर्पण गर्नु, परमेश्वरको हातमा अर्पण गर्नु। अनि हामी जति सेवामा सहभागी छौँ, अटोमेटिकली हामीले पनि त्यति बेला अर्पण गरिरहेका हुन्छौँ है। त्यसो भएपछि परमेश्वरले एउटा नयाँ काम गर्नुहुन्छ। जसरी माटोले, जसरी कुमालेको हातमा परेपछि कुमालेले के गर्छ? आफ्नो इच्छा अनुसारको भाँडा बनाउँछ। त्यसकारण चाहिँ हामी विश्वासीहरूले जब हामीले आफूलाई परमेश्वरको हातमा अर्पण गर्छौँ नि, उहाँले हामीलाई के गर्नुहुन्छ? आफ्नो इच्छा अनुसारको, आफ्नो सेवामा प्रयोग हुने प्रकारको हामीलाई उपयोगी भाँडा, युजफुल भेसल हामीलाई बनाउनुहुन्छ। जबसम्म हामीले आफूलाई अर्पण गर्दैनौँ, परमेश्वरले केही पनि हाम्रो जीवनमा काम गर्नुहुन्न। त्यसकारण हामीले जहिले पनि आफूलाई परमेश्वरको हातमा अर्पण गर्नुपर्छ। प्रभु, म आफूलाई तपाईँको हातमा अर्पण गर्छु, अब मलाई तपाईँको इच्छा अनुसारको व्यक्ति बनाउनुहोस्, तपाईँको मनपर्ने भाँडा बनाउनुहोस्, तपाईँको सेवामा उपयोगी पात्र बनाउनुहोस् भनिकन जब हामी यो प्रकारले प्रार्थना गर्छौँ, हामी समर्पण गर्छौँ भने प्रिय हो, परमेश्वरले के गर्नुहुन्छ? हामीलाई एउटा उपयोगी भाँडा, एउटा उपयोगी पात्र बनाउनुहुन्छ, आफ्नो सेवामा प्रयोग गर्नुहुन्छ र हाम्रो सेवाद्वारा परमेश्वरले आफ्नो नामको महिमा लिनुहुन्छ। अनि हामीले सेवाद्वारा उहाँको विस्तार हुँदै जान्छ, एकदमै प्रवर्धन हुँदै जान्छ। यो कुरा हो। यसकारण अब हामी मनको नयाँ हुवाईद्वारा के हुनुपर्छ अरे? अब हामी चाहिँ बदली हुँदै जानुपर्छ। सधैँभरि हामी एउटा दुध खाने बच्चाको रूपमा रहनु हुँदैन। प्रभुलाई पाएको आज कति वर्ष भयो, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25औँ वर्ष भयो, के छ? बढ्न सकेन। एउटा दुध खाने बालकको रूपमा रहेको छ भने परमेश्वर तपाईँसँग खुसी हुनुहुन्न। बढ्दै गएको, बढ्दै गएको, अब परिवर्तन हुँदै गएको चाहनुहुन्छ। एक ठाउँमा लेखेको छ, एउटा महिमाबाट अर्को महिमामा के हुनुपर्छ अरे? बदली हुँदै जानुपर्छ। दोस्रो कोरिन्थी 3:18, लाउँ। दोस्रो कोरिन्थी 3:18, एउटा महिमाबाट अर्को महिमामा बदली हुँदै जाऊ भन्छ।
तर नढाकिएको चेहराले, प्रभुको महिमा ऐनामा जस्तै,
नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मामा हुनुहुन्छ,
हेर्दै हेर्दै, हामी सबैजना, प्रभुद्वारा, जो आत्मामा हुनुहुन्छ, एक महिमादेखि अर्को महिमामा
एक महिमादेखि अर्को महिमामा सर्दै
त्यही रूपमा बदलिँदै जान्छौँ।
त्यही रूपमा बदलिँदै जान्छौँ। हेर्नुहोस् त प्रिय हो, एउटा महिमाबाट अर्को महिमामा बदलिँदै जानुपर्ने छ। हामी परिवर्तन हुनुपर्छ, जीवनको नयाँपनामा हामी हिँड्नुपर्छ। सधैँ एउटै जग्गामा रहेर है एउटा दुध खाने बालकको रूपमा रहेको परमेश्वरले चाहनुहुन्न। बदली हुँदै गएको, एक महिमाबाट अर्को महिमामा सर्दै है। यो पृथ्वी तल मण्डली भनेको एउटा अभ्यास, एउटा स्पिरिचुअल स्कुल हो, आत्मिक स्कुल हो, जहाँबाट हामीले अभ्यास गर्नुपर्छ परमेश्वरको महिमा कसरी गर्ने, एउटा महिमाबाट अर्को महिमामा कसरी प्रवेश गर्दै जाने भनिकन हामीले त्यो अभ्यास गर्नुपर्छ, त्यसको एक्सर्साइज हामीले गर्नुपर्छ। अनि एउटा महिमाबाट अर्को महिमामा सर्दै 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 त्यो अनन्त महिमामा हामी प्रवेश गर्दछ प्रिय। यस कारण यो कुरा हामीले बुझ्नुपर्छ है। यस कारण चाहिँ अब थोरै कुरा है, म दुई चार कुरा बताएर म बन्द गर्नेवाला छु।
फिलिपी हुन्छ? हजुर, हुन्छ, हुन्छ। भाइ?
हजुर, हुन्छ, हुन्छ।
फिलिपी?
हुन्छ, फिलिपी।
ल त, अब फिलिपी त्यो घरको नाम हो। फिलिपीको किताबै छ, तपाईँहरूलाई थाहा छ। अब यही नाम अनुसार।
दौड, मुक्तिको दौड है। सबभन्दा दौड्ने काम धन्दा दिने चाहिँ नि लडाइँमा पहिला त आधुनिक यन्त्रहरू छन्, त्यसो भने घोडा हो मुख्य जाने। यसकारण आत्मा आज भोलि सदा सर्वदा एकनास भइरहन्।
आमेन। परमेश्वरको घर जीवित मण्डली, सत्यको खाँबो र यहाँ कसरी चल्नु
मसीहको
जय।
हालेलुया।
हालेलुया।
सबैलाई जय मसीह।
पिउँछौँ हामी प्रभु येशूकै नाउँमा, खर्चिएका यी पदार्थहरूमा प्रभुजी आशिष देऊ। हालेलुया। आमेन।
भन्नुहोस्, प्रभु येशू मसीह की
जय।